भगवानले कोही व्यक्तिलाई धनी र कोही व्यक्तिलाई गरिब हुनुपर्छ भनेर छनौट गर्नुभएको छैन। सबैको लागि अवसर छ धनी बन्ने, तर यो हामीभित्र नै निर्भर रहन्छ कि हामी धनी बन्ने वा गरिब बन्ने। यो पैसारूपी ब्रह्माण्ड सबैको लागि खुल्ला छ र संसारमा जति पनि मानिसहरू धनी भएका छन्, आफ्नो क्षेत्रमा सफल भएका छन्, उनीहरूले सजिलै सफलता हासिल गरेको होइनन्। उनीहरूले ती नियमलाई पालना गरेर धनी बनेका हुन् जुन अब तपाईँले पालना गर्नुपर्नेछ। तब मात्र तपाईँले आफ्नो सपना हासिल गर्न सक्नुहुन्छ। के तपाईँले कहिले आफूसँग सोध्नु भएको छ कि तपाईँको जिन्दगी त्यस्तै छ जस्तो तपाईँ जिउन चाहनुहुन्थ्यो? के तपाईँको जिन्दगीमा तपाईँले चाहे जति धन सम्पत्ति छ जसको तपाईँ हकदार हुनुहुन्थ्यो? यदि हुनुहुन्न भने आज हामीले लेखक प्याट्रिसिया जोहोरनको धनी कसरी बन्ने भन्ने पुस्तकबाट 7 महत्त्वपूर्ण उपायहरू बताउनेछौँ जसले तपाईँलाई धनी बन्नको लागि मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवन परिवर्तन गर्न चाहन्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ ब्रह्माण्ड रूपी भाँडोतिर ध्यान दिनुहोस्। तपाईँ मानिसले गरेका साना साना कामहरूमा लुछाचुँडी गर्नुहुन्छ। तपाईँले अरूले कमाएको धनमा आँखा लगाउनुहुन्छ र उसको पछि भाग्नुहुन्छ। तर के तपाईँलाई थाहा छ तपाईँको लागि पनि यहाँ धेरै अवसरहरू हुन सक्छन्? यो एउटा कथा सुन्नुहोस्। एक पोल्ट्री फार्मको मालिकनीले कुखुरालाई खाना खुवाउने समयमा एक रोचक तथ्य नोटिस गरेकी थिइन्। उनी भन्छन्, जब उनी कुखुरालाई मनपर्ने चिज ठुलो भाँडोमा राखेर उनीहरूलाई खानाको लागि बोलाउँछिन्, त्यति बेला सबै कुखुराहरू भाँडो भएको ठाउँतिर दौडिन्छन् र जुन कुखुरा भाँडोको नजिक हुन्छ त्यो कुखुराले अलिकति आफ्नो मुखमा च्यापेर लिएर कुनामा गएर बस्छ र सबै कुखुराहरू त्यसपछि पछि त्यसलाई खोज्नको लागि कुनामा नै गएर बस्छन् र केही समयपछि सबै त्यहीँ जम्मा भएर लुछाचुँडी गर्न थाल्छन्। यो देखेर त्यो मालिकनीलाई लाग्छ कि यति ठुलो भाँडोमा यहाँ पनि छ खानेकुरा, तर एउटाले लगेको खानामा कुखुराहरू किन जम्मिन्छन्? हो, हाम्रो मान्छेको स्वभाव पनि यस्तै हुन्छ। यसै गरी त्यो भाँडोको खाना बाँकी रहन्छ, तर कुखुराहरू एक आपसमा लडिरहेका हुन्छन्। हो, मानिसले पनि त्यो ठुलो भाँडोमा बाँकी रहेको अवसर वा धन देख्दैन, तर उनीहरू एकजना मानिसले गरेको सफलताको पछि पछि लाग्ने गर्छन् र उसको भाग खोज्न थाल्छन्। यसकारण लेखक भन्छन्, सबैसँग धन कमाउने क्षमता छ र त्यसलाई खोज्नुपर्छ। तपाईँ टाढा टाढा भाग्नुभन्दा पहिले तपाईँको अगाडि धनको थुप्रो छ भन्ने याद गर्नुहोस्। नम्बर 2, आफ्नो दिमागबाट पैसाको लागि भएको अन्धविश्वासलाई हटाइदिनुहोस्। हामी आफ्नो लागि र सम्पूर्ण मानवताको लागि गर्न चाहेका सबै असल कुराहरू गर्न सक्छौँ, तर हामीलाई बाल्यकालका केही नियमहरूले बाँधेका हुन सक्छन्। गरिबी कसैको नियति होइन, तर गरिबी त्यति बेलासम्म रहन्छ जति बेलासम्म तपाईँले गरिबीको नियममा बाँधेर आफूलाई राख्नुहुन्छ। हामीले कुनै पनि घर बनाउने योजना बनाए जस्तै पैसा कमाउने पनि योजना बनाउन सक्छौँ। हामी सधैँ तीनवटा कुराको लागि बाँचेका हुन्छौँ, शरीर, मन र आत्मा। हाम्रो लागि यी तिनै चिजको नै उत्तिकै आवश्यकता हुन्छ। यदि हाम्रो लागि यी तीन चिजमध्ये एक मात्रै कमी भयो भने हामी राम्रोसँग बाँच्न सक्दैनौँ। वास्तविक जीवन भनेको शरीर, मन र आत्मा हो। मानिसले जब यी तीन चिजको आवश्यकता पुरा गर्नको लागि धन कमाउन सक्दैनन् र उनीहरूले पैसालाई खराब सम्झिन थाल्छन्। पैसा भनेको लालच र समस्याको जड हो भन्ने बुझ्छन्। उनीहरूले मानिसले खराब काम गरेर मात्र यसलाई कमाउँछन् भन्ने सोच्छन्। यसकारण उनीहरूलाई पैसाले पनि साथ दिँदैन। यदि तपाईँले सबै कुरा छोडेर मैले पैसा चाहन्छु, मेरो लागि पैसा नै महत्त्वपूर्ण छ भनेर पैसाको पछि भाग्नुभयो भने तपाईँ धनी त बन्नुहुन्छ, तर तपाईँले आफूलाई सन्तुष्टि दिन सक्नुहुन्न। त्यसकारण तपाईँले सबै चिजलाई बराबर महत्त्व दिनुहोस्, सही तरिकाले त्यसलाई कमाउनुहोस्। यसले तपाईँको जीवनमा खुसियाली छाउनेछ। याद राख्नुहोस्, हामी यहाँ सन्तुलित जीवन जिउन आएका हौँ। यसकारण जीवन जिउनको लागि पैसा चाहिन्छ। आफ्नो दिमागमा पैसासँग जोडिएको सबै अन्धविश्वासलाई हटाउनुहोस् र पैसा भ्रष्ट हो, गलत हो भन्ने कहिल्यै पनि नसोच्नुहोस्। नम्बर 3, पैसासँग कहिले पनि गुनासो नगर्नुहोस्। एउटा कुरा तपाईँले सधैँ याद गर्नुहोस् कि जुन कुरालाई तपाईँले गुनासो गर्नुहुन्छ त्यो कुरालाई कहिले पनि आकर्षित गर्न सक्नुहुन्न। त्यसकारण पैसाको विषयमा कहिले पनि गुनासो नगर्नुहोस्। तपाईँले धेरै मानिसले यो भनेको देख्नु भएको छ, त्यो व्यक्तिले पैसा खराब तरिकाले कमाएको छ, बेइमानीले कमाएको छ। तर तपाईँले त्यस्तो कुरा गर्ने मानिसलाई पनि जाँच गर्नुहुन्छ भने ऊ व्यक्ति कुनै न कुनै तरिकाबाट पैसाको समस्याबाट गुज्रिरहेकै हुन्छ। जब उसको साथी सफल भएको हुन्छ, यसपछि मानिसले यस्ता नकारात्मक कुराहरू गर्न सुरु गर्छन्। उनीहरू उसको प्रगति देखेर जल्न सुरु गर्छन्।
उसले आफूसँग पैसा चाहन्छ र उसले धनवान व्यक्तिलाई गलत भन्छ। इन्डाइरेक्टली उसले पैसालाई गलत भन्छ, तर वास्तवमा उसले धनको प्राप्तिको लागि प्रार्थना गरिरहेको हुन्छ। जो व्यक्तिले गलत कामबाट पैसा कमाइरहेको हुन्छ उसलाई प्रकृतिले त्यसको दण्ड अवश्य पनि दिन्छ। तपाईँले आफ्नो मनमा अरूको डाहा पालेर आफ्नो नोक्सान नगर्नुहोस्। हामीले जस्तो प्रकारको चिजको फिल गर्छौँ हाम्रो जीवन एक दिन त्यस्तै बन्छ। त्यसकारण तपाईँले आफ्नो विचारलाई बदल्नुहोस् र आफ्नो जीवनमा पैसाको कमी कहिल्यै पनि हुन नदिनुहोस्। नम्बर 4, आफ्नो विचारहरू बदल्ने गर्नुहोस्। तपाईँले आफ्नो दिमागमा जे पनि सोच्नुहुन्छ एक दिन तपाईँको जीवन त्यस्तै बन्छ। घृणा, आलोचना जस्ता विचारलाई तुरन्त माया, करुणा र दयामा परिवर्तन गर्नुहोस्। यसले हामीलाई केही हदसम्म राम्रो सोच्नमा सहयोग गर्छ। तर तपाईँले यस्तो विचारहरू आफ्नो दिमागमा लिइरहनुभयो भने यसले तपाईँलाई कहिल्यै पनि अघि बढ्न दिँदैन। तपाईँले आफ्नो दिमागमा भएका कमजोर विचारलाई हटाउनुहोस्। तपाईँको पहिलेको समय धेरै खराब थियो। तपाईँको परिवारले धेरै गरिबीको सामना गर्नु परेको थियो र त्यो खराब समयलाई तपाईँले पनि देख्नु भएको थियो। तर विश्वास गर्नुहोस्, त्यो तपाईँको समय बितिसकेको छ। यसले तपाईँको आउने समयलाई केही समय असर त पार्छ, तर त्यो लामो समयसम्म टिक्न सक्दैन। यसकारण तपाईँले आफ्नो मनमा पहिलेको कुराहरूलाई नखेलाउनुहोस्। यी समस्याहरूको जति सक्नुहुन्छ कम कुरा गर्नुहोस्। यसले तपाईँलाई झन ठुलो गरिबीसँग जोड्छ। तपाईँ यसबाट निस्कनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले आफूलाई सानो विचारमा बाँधेर नराख्नुहोस्। आफ्नो विचारलाई बदल्नुहोस् र धेरै धन कमाउने सपना देख्नुहोस्। यसपछि तपाईँले आफूलाई पनि धनी बनाउन सक्नुहुन्छ। नम्बर 5, आफूलाई सेवासँग जोड्नुहोस्। धेरै मानिसहरू गरिबीमा यसकारण छन् कि उनीहरूको मानिससँग ईर्ष्याको भावना छ। याद राख्नुहोस्, हरेक मानिसमा असम्भव शब्दलाई जित्ने क्षमता छ। तपाईँले कोही मानिससँग प्रतिस्पर्धा गरेर होइन, रचनात्मक तरिका अपनाएर पैसा जम्मा गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, तपाईँसँग असम्भव शब्दलाई पार गर्ने क्षमता छ, तर तपाईँसँग आफूले आफूलाई सफल र समृद्ध बनाउने क्षमता छ। नेपोलियन हिलले हामीलाई सम्पत्तिको बारेमा एउटा महत्त्वपूर्ण पाठ सिकाएका छन्। उनी भन्छन् कि हामीले पैसा पाउनुभन्दा धेरै काम गरेपछि मात्र धनी बन्न सक्छौँ। धेरै मानिसमा यस्तो बानी हुन्छ कि उनीहरू आफ्नो तलब अनुसार काम गर्छन्, तर यदि तपाईँले यस्ता मानिसलाई ध्यान दिएर हेर्नुभयो भने यी मानिसहरू आफ्नो जीवनमा अगाडि बढ्न सकिरहेका हुँदैनन्। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी हात र खुट्टाको प्रयोग गर्छौँ त्यो एकदमै बलियो हुन्छ, त्यसरी नै मस्तिष्कको प्रयोगले मस्तिष्कलाई बलियो बनाउँछ। तपाईँ जति धेरै लगानी लगाउनुहुन्छ वा मानिसलाई सेवा प्रदान गर्नुहुन्छ, तपाईँले त्यति नै पाउनुहुन्छ। यो सत्य हो कि तपाईँले प्रकृतिलाई जति धेरै दिनुहुन्छ त्यो तपाईँको लागि दोब्बर भएर फर्किन्छ। जब तपाईँ भलाइमा आकर्षित हुनुहुन्छ तब त्यहाँ परिस्थितिहरू सामान्य बन्न जान्छन्। यो एक आकर्षणको सिद्धान्त मात्र होइन, यो पूर्ण रूपमा व्यवहारिक पनि हुन्छ। यसले तपाईँलाई तुरुन्तै धनी बन्नको लागि काम गर्दैन, यसले समयको साथसाथै काम गर्छ। अहिले तपाईँ एक मजदुर हुनुहुन्छ भने तपाईँले अझै बढी समय दिन सक्नुहुन्छ। यसरी तपाईँले आफूलाई धनी बनाउन थाल्नुहुन्छ। नम्बर 6, काम टाल्ने बानीलाई हटाइदिनुहोस्। 2,55,000 मानिसमा गरिएको एक सर्वेक्षणमा गरिबी र असफलताको एउटा प्रमुख कारण पत्ता लागेको थियो। त्यो हो ढिलासुस्ती गर्ने बानी वा निर्णय गर्ने क्षमतामा रहेको ढिलासुस्ती। यदि तपाईँ अरूको दृष्टिकोणबाट, अरूको निर्णयबाट प्रभावित हुनुभएको छ भने जीवनमा कुनै ठुलो काम गर्न सक्नुहुने छैन र अरूको दृष्टिकोणबाट प्रभावित हुनुभएको छ भने आफ्नो इच्छालाई पैसामा परिणत गर्न सक्नुहुने छैन। यसको अर्थ तपाईँमा कुनै पनि इच्छा छैन। यसकारण तपाईँले आफूमा विश्वास गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, असफल हुनुहोस् र यसबाट केही सिक्नुहोस्। याद राख्नुहोस् कि अतीत बितिसकेको छ, भविष्य भगवानसँग छ र आज हामीसँग छ। त्यसैले यसलाई अझ राम्रो तरिकाले प्रयोग गर्नुहोस्। भगवानले आफैलाई मद्दत गर्नेहरूलाई पनि मद्दत गर्नुहुन्छ। जब तपाईँ आफैलाई मद्दत गर्न थाल्नुहुन्छ, यसको अर्थ हो कि जब तपाईँले आफ्नो क्षमताको प्रयोग गर्न थाल्नु भएको छ, तपाईँले यस्तो अवस्थामा तपाईँ ती सबै सहायक कुराहरू गर्न सक्नुहुन्छ। यस संसारमा पहिलेदेखि अस्तित्वमा रहेका चिजहरू, तपाईँलाई समृद्ध बनाउन आवश्यक कुराहरू हामी आफैतर्फ आकर्षित गर्न थाल्छौँ। केही चाहनु र त्यो चिजलाई हासिल गर्नुमा धेरै फरक हुन्छ। त्यसकारण तपाईँले आजैदेखि आफ्नो कामहरू गर्नुहोस्, तुरुन्त निर्णयहरू निकाल्नुहोस्। यसबाट तपाईँलाई कामहरू छिटो छिटो गर्नको लागि मद्दत मिल्छ। तपाईँले आफूमा सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँले आजैदेखि आफ्नो कामहरूलाई टाल्ने बानीलाई हटाउनुहोस्। सफलता पक्कै पनि तपाईँको हातमा हुनेछ।
नम्बर 7, आफ्नो अवचेतन मस्तिष्कमा विश्वास गर्नुहोस्। मानिस कुनै पनि कुराको लागि तयार हुँदैन जबसम्म उसले विश्वास गर्दैन कि उसले यो प्राप्त गर्न सक्छ। जे हुन्छ त्यसमा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले जे गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। विश्वास त्यो शक्ति हो जसले हामीमा सर्वश्रेष्ठ ल्याउन सक्छ। हामी सबै ईश्वरीय छौँ। जब हामी पूर्ण विश्वासका साथ तिनीहरूलाई विश्वास गर्छौँ तब शक्तिले मद्दत गर्न सक्छ। विश्वासले शक्ति बढाउँछ र हरेक मानिसको क्षमता पनि बढाउँछ। सबभन्दा ठुलो सफलता प्राप्त गर्ने यो एकमात्र तरिका हो जुन पूर्णतया सही पनि छ। डाक्टर जोसेफ मर्फीले धन प्राप्त गर्नको लागि एक सरल मानसिक तरिका दिएका छन् जसमा तपाईँले आफ्नो अवचेतन मनलाई विश्वास गर्नु आवश्यक छ। तपाईँसँग धनी, सुखी र सफल मानिस हुने क्षमता छ। यसका लागि तपाईँले दोहोऱ्याइरहनुपर्छ कि मलाई पैसा मनपर्छ, म पैसालाई प्रेम गर्छु र म यसलाई रचनात्मक तरिकाले बुद्धिमानीपूर्वक प्रयोग गर्छु। यदि तपाईँले यस्तो भन्न थाल्नुभयो भने तपाईँसँग धन हुनेछ। याद राख्नुहोस्, तपाईँ त्यस्तो जीवन जिउन यहाँ आउनुभएको हो जहाँ तपाईँ सुखी र समृद्ध हुनुहोस्। गरिबीको कुनै पनि पुण्य छैन भन्ने कुरा सम्झनुको साथसाथै तपाईँ गरिब बनेर कसैलाई पनि पुण्य गर्न सक्नुहुन्न। तपाईँ पुण्य गर्न चाहनुहुन्छ भने तपाईँ धनी बन्नुपर्छ। तपाईँ हामी यहाँ गरिबीमा बाँच्न आएका होइनौँ। त्यसैले यदि तपाईँ हामी धनी बन्न चाहन्छौँ भने हामीले हाम्रो मस्तिष्कमा एउटा विचार राख्नुपर्छ कि हामीले हाम्रो अवचेतन मस्तिष्कलाई यो भन्नुपर्छ कि हामी धनी बन्न सक्छौँ। तपाईँ यो संसारमा खराब समयलाई देख्नको लागि मात्र आउनुभएको होइन, यो समयलाई पार गर्नको लागि पनि आउनुभएको हो। यसकारण तपाईँ आफ्नो स्थिति देखेर निराश हुन बन्द गर्नुहोस्। तपाईँलाई पक्कै पनि थाहा छ, कालो रातपछि उज्यालो बिहानी हुन्छ। तपाईँको जीवनमा पनि अवश्य यी दिनहरू आउनेछन् जसले तपाईँलाई खुसी दिनेछन्। यदि तपाईँले आफ्नो जीवनलाई सुधार गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो मानसिकता परिवर्तन गर्नुपर्छ। तपाईँले जस्तो मानसिकता राख्नुहुन्छ तपाईँको जीवन त्यस्तै बन्छ। त्यसकारण तपाईँले जे चाहनुहुन्छ त्यसलाई हासिल गर्नको लागि आफूमा बलियो मानसिकताको निर्माण गर्नुहोस् र हामीले दिएका यी ज्ञानलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यिनीहरूले तपाईँलाई एक सफल र धनी व्यक्ति बन्नको लागि सहयोग गर्नेछन्। भिडियो हेर्दैमा र ज्ञान बटुल्दैमा तपाईँको जीवन परिवर्तन हुन सक्दैन। तपाईँले जीवन परिवर्तन गर्नको लागि मेहनत गर्नुपर्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।
एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।